नमस्कार, एसटिभी च्याटमा मलाई स्वागत छ यहाँहरूलाई। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको बारेमा र कोरोना भाइरस विश्वव्यापी रूपमा एउटा समस्याको रूपमा रहेको छ र नेपालमा यसले एकदमै जकेट्न थालेको छ र नेपालमा पनि बाहिरबाट आएका मानिसहरूमा यो रोगको सङ्क्रमण देखिन थालेको छ र यो रोगको सङ्क्रमण अब ती मानिसमा मात्रै सीमित रहन्छ होला कि त्यहाँबाट फैलिएर समुदायमा अन्य मानिसहरूमा पनि पुग्छ होला। बडा चासोको विषय र सबैभन्दा धेरै चाहिँ चिन्ताको विषय अहिले छाइरहेको यही रहेको छ। त्यसरी सरकारले सुरुको एक साता बन्द गर्यो र त्यो बन्द गरिसकेपछि मानिसहरू तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर सरकारले आह्वान गर्यो र त्यतिले नपुगेपछि फेरि अर्को एक हप्ता चैतको 25 गतेसम्मको लागि लकडाउन गरिएको छ। नेपालीमा सरल भाषामा भन्ने हो भने त्यसलाई बन्द नै भन्दा पनि फरक पर्दैन, त्यसरी बन्द गरिएको छ। र त्यो बन्द गरिसकेपछि अब मानिसहरूको आवत जावत हिँडाइमा, डुलाइमा, घुमाइमा, भेटघाटमा बन्द गरिनुपर्नेछ। तर हामी कहाँ एउटा यस्तो खालको स्थिति देखिएको छ, हिजै मात्र पनि दार्चुलाबाट मानिसहरू नेपालभित्र प्रवेश गर्न खोज्दै गरेको, भारतबाट नेपालमा प्रवेश गर्न खोज्दै गरेको दृश्य देखिएको थियो भने केही दिन अघिसम्म पनि नेपालको सीमा नाकाबाट नेपाल प्रवेश गर्दै गरेका मानिसहरू प्रशस्त मात्रामा देखिएका थिए र ती मानिसहरू आफ्नो आफ्नो वासस्थलतर्फ गइरहेका थिए। कैयौँ मानिसहरू हिँडेर गइरहेका थिए, चितवनकै दृश्य पनि हामीले देख्न सकिरहेका थियौँ र कैयौँ मानिसहरू आफ्नो गन्तव्य स्थलतर्फ गइरहँदाखेरि र यहाँ जो मानिसलाई सङ्क्रमण देखिएको छ उनीहरू बाहिरबाट आएकै मानिसमा सङ्क्रमण देखिएको हुनाले कतै यो रोग गाउँ गाउँसम्म पनि फैलने त होइन, एउटा चिन्ता, एउटा डरको विषय यो रहेको छ। त्यसैले पनि लकडाउनको अवधि बढाइएको छ। यो लकडाउनको अवधि बढाइसकेपछि WHO ले भनिरहेको छ लकडाउन गरेर मात्रै पुग्दैन, त्यतिले मात्रै पुग्दैन है, परीक्षण गर, परीक्षण गर, परीक्षण गर भनेर उसले असाध्यै धेरै त्यसलाई भनिरहेको छ। तर परीक्षणको मात्रा चाहिँ हामी कहाँ असाध्यै कम भइराखेको छ। परीक्षण गर भन्दाखेरि पनि भइराखेको छैन। आइसोलेसन सेन्टरमा मृत्यु भएको मानिसको कारणसम्म पनि हामी बताउन सकिरहेका छैनौँ। किन होला त? हाम्रो वास्तविक अवस्था चाहिँ के छ र हाम्रो रोगको सङ्क्रमणको स्थिति कुन मोडलतर्फ जाँदैछ? चीनको तर्फ जाँदैछ, स्पेनको, इटलीको मोडलबाट जाँदैछ या अमेरिकी मोडलबाट जाँदैछ या दक्षिण कोरियाको जस्तो, कस्तो खालको हाम्रो स्थिति बनेको छ? आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर सबिन थपलिया हुनुहुन्छ र उहाँ सङ्क्रामक रोगको बारेमा चाहिँ टिचिङ हस्पिटलमा त्यही विभागमा रहेर काम गरिराख्नु भएको छ। फिजिसियनको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ। अब यो कोरोना भाइरसको हामीले कुरा गरिरहँदाखेरि अब ठ्याक्कै भन्दा एक हप्ता सकियो, एक हप्ताबाट फेरि अर्को एक हप्ता थपिएको छ 25 गतेसम्मको लागि। अहिले मानिसहरू केही विज्ञहरू के भनिराख्नु भएको छ भने अब यो एक हप्ताको जुन अवधि छ यसमा चाहिँ कति मानिसमा रोग सरेको, हाम्रो वास्तविक अवस्था के भन्ने कुरा चाहिँ अब ठ्याक्क थाहा हुन्छ भनेर उहाँहरू बताइराख्नु भएको छ। अवस्था त्यस्तै हो कि अलिक फरक खालको हो?
हजुर, यो रोगको चाहिँ लक्षण देखिनलाई अब जुन हाम्रो बाहिरबाट अहिले मानिसहरू आइरहनु भएको छ उहाँहरूको यो बिचमा यदि कसैलाई सङ्क्रमण, उहाँहरूलाई भाइरस उहाँहरूको जिउमा छिरिसकेका छ भने यो बिचमा लक्षण देखिन सक्ने सम्भावना ज्यादा छ। हुन त हामीले 14 दिनको जेनरल हिसाबले चाहिँ यसको इन्क्युबेसन पिरियडलाई 14 दिन मानेका छौँ, तर प्रायःजसो मानिसमा चाहिँ 5 देखि 7 दिनमा लक्षण देखिन्छ। त्यो भएर हाम्रो यो लकडाउनको पहिलो हप्तामा हामीले खासै धेरै नदेखेको र दोस्रो हप्ता भनेको चाहिँ हाम्रो त्यो इन्क्युबेसन पिरियडको दोस्रो जुन 14 दिनसम्मको समय हो, त्यो हिसाबले यदि कसैले बाहिरबाट आउँदाखेरि उहाँहरू इन्फेक्टेड हुनुहुन्थ्यो अथवा उहाँहरूमा भाइरस प्रवेश गरिसकेको थियो भने अब लक्षण देखिने बेला हुँदैछ। यो लकडाउनमा यदि हाम्रोमा अरू मानिसमा, जस्तै म विदेशबाट आएको हुँ, मबाट तपाईँमा सरेन, ममै मात्र सीमित रहिरह्यो भने हाम्रो लागि यो लकडाउनले जति गर्नुपर्ने हो त्यो गरे अनुसारको बुझ्नुपर्छ। भनेको अरू मानिसमा फैलनबाट यसले कम गराउँछ भन्ने बुझियो।
र अहिले लकडाउनको अर्को फाइदा भनेको लकडाउन गरिसकेपछि जुन गाउँमा, जस्तै म मेरो गाउँमा गएँ, मेरो गाउँमा मैले 5-6 जना जोसँग मेरो घुलमिल भयो उहाँहरूलाई सर्यो भने त्यो पुरै अन्य ठाउँमा जाने चाहिँ क्रम कम हुन्छ र त्यही ठाउँलाई मात्रै ट्याकल गर्नलाई चाहिँ हामीले सजिलोसँग गर्न सक्छौँ र अरू ठाउँमा फैलने छैन भन्ने हो। अब यसरी हेर्दाखेरि यो एक हप्तामा यदि लक्षणहरू कतै पनि देखिएन भने हाम्रो देशमा कम्युनिटी स्प्रेड अलिक कम हुन्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। तर जुन अघि भन्दै हुनुहुन्थ्यो जुन बाहिरबाट अहिले पनि आउने क्रम जारी छ, इन्डियामा पनि हामीले कति धेरै स्टेटहरूमा छ भन्ने देखिसक्यौँ। सो त्यहाँबाट आउने मानिसहरूमा पनि अनि क्वारेन्टाइनमा राखेको मानिसहरू पनि क्वारेन्टाइन छोडेर जानुभयो भन्ने सुनिराखेको छ। सो उहाँहरूसँग लक्षण थियो अथवा थिएन, अथवा उहाँहरूमा चाहिँ कीटाणु प्रवेश गरिसकेको थियो, अरूलाई फैलन सक्ने, पछि गएर लक्षण देखिन सक्ने अवस्था थियो थिएन भनेर हामीले क्वारेन्टाइनमा राखेर हेर्न सकेका छैनौँ। त्यो हिसाबले चाहिँ गाउँमा पुगिसकेपछि लक्षण देखियो भने त्यो गाउँमा चाहिँ अरू मानिसलाई पनि फैलन सक्छ। यो चाहिँ यही अवधिभित्र देखिनुपर्ने हो।
अब यही यो अहिले जुन अब अर्को एक हप्ता थपिएको छ यही अवधिमा देखिनेछ है।
देखिन्छ। हजुर
यो चाहिँ जस्तो यो देखिने त त्यति बेला देखिन्छ जब टेस्ट गरियो भने देखिन्छ नि होइन, टेस्ट गरिएन भने त देखिँदैन नि।
हजुर, देखिँदैन।
जस्तो एउटा धनगढीकै कुरा गर्ने हो भनेदेखि यहाँ जस्तो बाहिरबाट आउनुभयो उहाँ, यहाँबाट नेपालगञ्जसम्म प्लेनमा जानुभयो, त्यहाँबाट बसमा जानुभयो र उहाँ धनगढीमा पुग्नुभयो र अहिले उहाँ सङ्क्रमित हुनुहुन्छ होइन। त यहाँबाट धनगढी पुगुन्जेलसम्म उहाँ कति मानिससँग उहाँको सम्पर्क भयो होला, कुराकानी भयो होला भन्नुहोस् न। यहाँबाट नेपालगञ्जसम्म प्लेनमा जाउन्जेलसम्म त 2 जना 4 जना मानिससँग त पक्कै पनि एक्सपोजर भयो होला। त त्यहाँबाट फेरि धनगढी गाडीमा जाउन्जेलसम्म पक्कै एक्सपोजर भयो होला। त हामी कहाँ चाहिँ फेरि अर्को अनौठो मलाई देखिरहेको त्यो व्यक्ति चाहिँ सङ्क्रमित छ, तर उसँग जोडिएका अन्य व्यक्तिहरू चाहिँ कोही पनि सङ्क्रमित छैन। बडा गजब लागिरहेको छ मलाई यो।
हजुर, एउटा चाहिँ कारण के हुनसक्छ भने मानिसमा जुन बेला लक्षण देखिन्छ त्यो बेला ऊ धेरै इन्फेक्सियस हुन्छ। इन्फेक्सियस भन्नाले ऊबाट अरूमा सर्न सक्ने सम्भावना ज्यादा हुन्छ त्यो समयमा। हुन चाहिँ अहिले कति ठाउँको स्टडीहरूमा चाहिँ के देखिराखेको छ भने ज्वरो आउनुभन्दा लक्षण देखिनुभन्दा 2 दिन अगाडि, कतै कतै 5 दिन अगाडिसम्म पनि लक्षण अरू मानिसमा सरेको पाइएको छ भन्ने देखिया छ। तर त्यो भनेको अलि कम केसेसमा देखिन्छ, धेरैजसोमा चाहिँ लक्षण देखिसकेपछि अरूमा फैलने क्रम देखिएको छ। त्यो हिसाबले हेर्दा उहाँहरू यहाँ आएको बेलामा उहाँहरूको जिउमा भाइरस चाहिँ प्रवेश गरिसकेको, तर उहाँहरूबाट अरूमा सर्ने अवस्था नआइसकेको, इन्फेक्सियस नभइसक्नु भएको हुनसक्ने एउटा भयो। दोस्रो यहाँले भने जस्तै अब टेस्ट गरिएको छैन, हामीले सबै उहाँसँग घुलमिल हुनुभएका सबैलाई ट्रेस गरेर उहाँहरूलाई पनि हामीले टेस्ट गर्ने हो भने अरू मानिसमा देखिन सक्छ कि भन्ने हो। र अर्को भनेको चाहिँ हामीले अहिले फ्लाइटमा हिँड्ने मान्छे अथवा गाडीमा हिँड्ने मान्छे पनि अलिकति यो मिडियाबाट ऊबाट सचेत भएको हिसाबले उहाँहरूले आफूले जोगिनुपर्ने जोगिराख्नु भएको रहेछ भने पनि सङ्क्रमण चाहिँ फैलिने क्रम कम भएको हुनसक्छ।
जस्तो यो तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यो मेरो शरीरमा त्यो भाइरस छ भन्दैमा सङ्क्रमण भइहाल्ने होइन रहेछ। त्यसमा सङ्क्रमण हुने फेज भनेको चाहिँ जस्तो यो कोरोनाको सन्दर्भमा चाहिँ एउटा मानिसको शरीरमा भाइरस प्रवेश गरेको कति दिनपछि चाहिँ अर्को मानिसलाई पनि सर्ने गरी त्यो मेच्योर्ड हुन्छ त्यो?
हजुर, त्यही मैले भने यो लक्षण नदेखिउन्जेलसम्म पनि लक्षण देख्दै नदेखिएको मानिसबाट पनि सरेको स्टडीहरू चाहिँ छन्। भनेको मलाई लक्षण छैन, मानौ म विदेशबाट आएँ, मलाई चाहिँ मेरो जिउमा चाहिँ कीटाणु छिरिसक्यो तर ममा केही पनि लक्षण देखिएन, मैले आफूलाई निरोग छु भन्ने सोचेँ र अरू मानिसलाई भेटेँ भने मबाट अरूमा चाहिँ सर्ने पनि देखिएको छ। त्यसलाई चाहिँ हामीले असिम्टोमेटिक क्यारियर जसरी भन्छौँ, असिम्टोमेटिक मान्छेमा पनि भाइरसको ऊ चाहिँ देखिया छ भनेर। र असिम्टोमेटिक इन्फेक्सन भएका मानिसहरूबाट अरूमा सर्यो भने त्यसलाई चाहिँ ट्रेस गर्न गाह्रो हुन्छ। यो चाहिँ एउटा च्यालेन्ज हो। जसमा सिम्टम छ ऊ त हस्पिटल जान्छ अथवा उसले आफू अरू मानिसले पनि यसलाई त रुगाखोकी लागेको छ योबाट जोगिनुपर्छ भन्ने बुझ्छन् र त्यहाँ चाहिँ सङ्क्रमण कम हुन्छ। तर सिम्टम्स नै नदेखिकन अरूलाई सङ्क्रमण भयो भने त्यसले चाहिँ अलिक भयावह स्थिति ल्याउँछ। त्यो चाहिँ इपिडेमियोलोजीमा सबभन्दा गाह्रो पार्टमध्ये पर्छ। र यसकोमा चाहिँ अहिलेसम्म देखिएको भनेको असिम्टोमेटिकबाट इन्फेक्सन सर्ने क्रम कम छ रिलेटिभली, भनेको सर्दै नसर्ने भन्ने पुष्टि भएको चाहिँ होइन। तर असिम्टोमेटिक लक्षण नभएका मान्छेबाट अरूमा सर्ने क्रम चाहिँ लक्षण भएका मान्छेको एकदमै धेरै जुन संसारभरि फैलिने क्रम छ त्यो चाहिँ प्रायःजसो सङ्क्रमणको लक्षण देखिसकेका मानिसहरूबाट फैलिने देखिया छ। र मैले अघि भने जस्तै आज मलाई ज्वरो आयो भने म 2 दिन अगाडि या 5 दिन अगाडिसम्म फैलिएको रेकर्डहरू पनि छन्। तर सबभन्दा धेरै फैलिने समय भनेको चाहिँ लक्षण देखिसकेपछि मात्रै नै हो, धेरै जसो।
ए लक्षण देखिएपछि चाहिँ त्यो रोग अरूलाई पनि सङ्क्रमण हुनसक्छ, अरूलाई पनि फैलिन सक्छ।
फैलिने सङ्क्रमण हुन सक्ने धेरै भयो। हजुर,
लक्षण देखिनुभन्दा अगाडि चाहिँ
फैलिने क्रम कम चाहिँ हुनसक्छ, हुँदै हुँदैन भन्न सकिँदैन। त्यही भएर हामीले यसमा आफ्नो जुन सेफ्टीको गार्ड हो त्यसलाई चाहिँ लोवर डाउन गर्न चाहिँ हुँदैन। ए उहाँसँग त विदेशबाट आउनुभएको, उहाँको 12-13 दिन भइसक्यो, अहिलेसम्म केही लक्षण देखिया छैन भनेपछि अब देखिँदैन होला, अब घुलमिल हुँदा हुन्छ भनेर हामीले आफूले जुन प्रिकसन्स अप्नाउँछौँ त्यसलाई चाहिँ उयो गर्नु भएन,
यो हाम्रोमा चाहिँ यो विदेशबाट आएको हाम्रो त कल्चरै त्यस्तो छ नि त होइन, चक्लेट ल्याइदिने, कसैले उपहार ल्याइदिने, बल्ल बल्ल आएको मान्छेलाई भेट्न जाने, ऊ पनि भेट्न जाने, भेट्न गएन भनेदेखि पनि ओहो कस्तो ठुलो मान्छे भएछ, त्यसलाई त भेट्नु पर्, हाम्रो त त्यो कल्चर छ नि त होइन।
ल्याइदिने जाने। हजुर
यसले चाहिँ रोगको सङ्क्रमण फैलाउनको लागि कति भूमिका खेल्छ?
हजुर, यो चाहिँ हामी एज अ सोसाइटी हेर्ने हो भने हाम्रोमा भनौँ न छिमेकी अथवा एकअर्कासँग आफन्तसँग भेटघाट हुने चलन एकदमै धेरै छ। हामी चाहिँ हाम्रो समाजको बनावट त्यस्तो छ।
हो।
अमेरिकामा चाहिँ धेरैजसो मान्छे गाडीमा चढ्ने, आफ्नो सामान लिन जाने ठाउँमा जाने अथवा काम गर्ने ठाउँमा जाने, काम सकिसकेपछि फेरि घरमा फर्किने, न्युक्लियर फ्यामिली र आफ्नो काममा मात्रै सीमित धेरैजसो हुने। त्यहाँनिर भनेको शुक्रबार बाहिर पार्टीहरूमा जाने बाहेक धेरै ठुलो घुलमिलहरू, मतलब चिनजानको मानिसहरूमा धेरै घुलमिल हुने हाम्रो जस्तो कल्चर छैन। त्यहाँ त्यति हुँदाहुँदै त अहिले यसरी फैलिराखेको छ भने हाम्रो यो उसले चाहिँ हाम्रो जुन घुलमिल हुने चलन छ त्यसले चाहिँ अलिकति फैलनलाई यदि कसैमा सङ्क्रमण छ भने फैलाउनलाई चाहिँ एकदमै त्यो मतलब सहयोग गर्छ।
चलन छ।
त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामीले विदेशबाट आएका मानिस उहाँहरू आफै नै पनि सचेत भएर क्वारेन्टाइनमा बस्न पर्यो। केही गरी उहाँहरूले अलिकति पनि मलाई लक्षण छैन भन्ने हिसाबले सोच्नुभयो भने उहाँलाई भेट्न जाने मानिसले भए पनि उहाँ विदेशबाट आउनुभएको छ, 2 हप्ता नभेटेर केही हुँदैन भन्ने सोचेर हामी आफै पनि सतर्क हुनु पर्यो, केही बिग्रिँदैन भन्ने।
अहिले नभेट्दा के पनि बिग्रदैन नि त होइन। अर्को चाहिँ जस्तो म के सुनिराखेको छु भने, जस्तो अब तपाईँ त यो सङ्क्रमण रोगमा चाहिँ नै काम गरिराखेका फिजिसियन पनि भएको हुनाले कति मानिस चाहिँ के भन्छन् भने यो गर्मी अलिकति बढ्दैछ हामी कहाँ, यो चाहिँ अलिकति हिट अलिकति बढ्दै गयो भनेदेखि चाहिँ यो रोग सर्दैन भनेर अलिकति ढुक्क भएको जस्तो पनि देख्दैछु म, त्यस्तो हो?
हजुर, अब ठ्याक्कै त्यस्तो चाहिँ होइन। यसमा दुईवटा चिज छन्। एउटा भनेको हामीले जुन इन्फ्लुएन्जाको जुन सिजनल प्याटर्न देख्छौँ, हामीलाई जुन चिसो मौसममा प्रायः जसो धेरै मानिसलाई इन्फ्लुएन्जाको सङ्क्रमण हुन्छ। इन्फ्लुएन्जा चाहिँ बाहिर त्यो युभी लाइटमा, यो गर्मी मौसममा चाहिँ घाम लाग्ने समय पनि ज्यादा हुन्छ र युभी लाइट पनि त्यो हिसाबले धेरै आउने भयो भन्ने हिसाबले त्यो गर्मी मौसममा चाहिँ इन्फ्लुएन्जाको सङ्क्रमण फैलने क्रम कम हुन्छ भन्ने देखिया छ, नदेखिएको होइन। र इन्फ्लुएन्जा र यसको धेरैजसो चिजहरू मिल्ने भएको हिसाबले यो पनि त्यस्तै हुनसक्छ भनेर सोच्नु स्वाभाविक हो। त्यो होस् भनेर हामीले कामना गर्ने नै हो, तर हुन्छ नै भन्ने चाहिँ छैन। यस्तै कोरोना भाइरस नै अर्को कोरोना जुन हामीले सार्स मर्स भनेर सुन्यौँ, ती पनि कोरोना भाइरस बिटा कोरोना भाइरस नै हुन्। र यो मर्स भन्ने चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम गराउने भाइरस त गर्मी ठाउँमा लागिराखेको छ, त्यहाँ गर्मीमै फैलिराखेको छ भनेपछि गर्मीले पुरै हराएर जाने भन्ने चाहिँ हुँदैन। मबाट तपाईँको जिउमा सर्यो भने तपाईँबाट अर्कोमा सर्ने क्रम त रहिरहन सक्ने भयो। त्यो हिसाबले गर्मी आउने बित्तिकै सबै हराएर जान्छ नै भन्ने चाहिँ हुँदैन। तर गर्मीमा सङ्क्रमणको क्रम कम हुन्छ कि भन्ने आश चाहिँ हुन सक्छ।
ए यो नै तथ्य चाहिँ होइन फेरि होइन, यो सत्य पनि होइन तथ्य पनि होइन, एउटा आशा।
अब यो अब हजुर गर्मी मौसममा अब कसरी फैलन्छ त्यो हेरेपछि थाहा हुने।
यो भाइरसको चाहिँ जस्तो अब चाहिँ सार्स पनि देख्यौँ हामीले होइन, तपाईँले अघि भनिहाल्नु मर्स पनि देख्यौँ हामीले, अन्य उहरू पनि देख्यौँ यसरी सर्ने रोगहरू। ती रोगहरू चाहिँ 4-6 महिना देखे, त्यसपछि ती हराएर गए होइन,
हजुर, सार्स चाहिँ 8 महिना जस्तो समयलाई रह्यो, 2002-3 तिर देखिएको हो।
रह्यो,
त्यो पछि एउटा पनि केस देखिएको छैन।
देखेको छ।
तर मर्स चाहिँ जनवरी, अस्ति भर्खर जनवरीमा पनि एउटा नयाँ केस, दुईवटा केस देखिया छन्, जनवरी 9 र जनवरी 13मा। त्यो हिसाबले त्यो थोरै मात्रामा फैलिने क्रममा चाहिँ छ, पुरै निमिट्यान्न भएर गइसकेको चाहिँ छैन। मर्स चाहिँ त्यसले सङ्क्रमण गरेका मानिसहरूको सङ्ख्या चाहिँ कम छ, धेरै मात्रामा यसरी फैलिराखेको चाहिँ छैन। तर
त्यसै गरी चाहिँ यो कोरोना भाइरस अहिलेको यो कोभिड-19 पनि यसै गरी यो अब भनौँ न यो लगभग डिसेम्बर मिडदेखि चाहिँ मध्यदेखि चाहिँ यो आयो, यसलाई जनवरी नै मानिदिने हो भनेदेखि पनि अहिले लगभग 3 महिना भयो भनेको यसको आयु पनि त्यही 4-5 महिनाकै आयु हो यसको पनि।
त्यो ठ्याक्कै भन्न सकिँदैन। अहिले चाहिँ WHO को उसमा पनि एकजनाले भन्नुभएको थियो, उहाँले चाहिँ अब यो लकडाउन गरेर हामीले सङ्क्रमण फैलिने क्रमलाई कम गर्न सक्यौँ भने पछि फेरि लकडाउन छोडिसकेपछि यदि कोही मानिसमा रहेछ भने फेरि बा फैलने हो कि भन्ने डर अझै पनि छ भनेर भन्नुभएको छ। त्यो हिसाबले यो 3-4 महिनामै रोकिएला भन्ने जस्तो ठ्याक्कै यतिमै रोकिन्छ भनेर त्यो उ गर्न सकिने जस्तो छैन।
मलाई एउटा कुरा चाहिँ तपाईँसँग जान्न मन लागेको एउटा कुरा के छ भने, जस्तो हामी अहिले लकडाउनमा छौँ, इन्डिया पनि लकडाउनमा छ, हुँदाहुँदा युएई पनि लकडाउनमा छ होइन, यस्ता त्यस्तो गर्मी मुलुक पनि लकडाउनमा छ। अनि तपाईँको अब स्पेन लकडाउनमा छ, अमेरिका लकडाउनमा छैन है। यी चार पाँचवटा कन्ट्रीहरूलाई हेर्ने हो भनेदेखि जस्तो चाहिँ चिनले एउटा सहरबाट बाहिर जान दिएन, तर उसको देशमा चाहिँ बाहिरिएन, तर विश्वभर यो रोग फैलियो। यो मतलब यसको कारण चाहिँ के हो?
वुहानमा चाहिँ विदेशी फ्लाइटहरू धेरै रहेछन्, त्यहाँबाट बाहिर जाने आउने क्रम धेरै भएको हिसाबले त्यहाँबाट अरू ठाउँमा फैलियो भन्ने बुझ्यो। अर्को चाहिँ धेरैवटा देशले यसलाई चाइनाको मात्रै प्रब्लम हो, त्यहीँ मात्र लिमिट हुन्छ होला भन्ने सोचेर आफूले गर्नुपर्ने तयारी, पूर्व तयारी भएर पनि स्रोत साधन भएका ठाउँहरूमा पनि अलिकति चाहिँ चाँडो नगरेको हो कि भन्ने जस्तो देखिन्छ।
भनेको युरोपियन र अमेरिकनहरूको कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर, त्यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो देशमा 2-3टा केस देखिने बित्तिकै हामी लकडाउनमा गएका छौँ र हाम्रोमा अहिले बाहिरबाट आउने क्रम कम छ। जुन त्यो इन्डियाबाट आउनेहरूलाई पनि हामीले बेलैमा क्वारेन्टाइनमा राखेर उहाँहरूलाई फलोअप गर्न सक्यौँ भने र घरमै बसेर भए पनि क्वारेन्टाइनको लागि स्थलमा बस्न मान्नु भएन भने उहाँहरूकै होम क्वारेन्टाइनमै बसेर पनि यदि फैलने क्रमलाई हामीले कम गर्न सक्यौँ र बोर्डरलाई चाहिँ एकदम टाइट गर्न सक्यौँ भने हाम्रो देशमा चाहिँ ठुलो रूप नलेला कि भन्ने आश गर्न सकिन्छ। तर यो बिचमा जुन अब विदेशबाट आउनु भएर सङ्क्रमण देखिएका मानिसहरू हुनुहुन्छ, उहाँहरू त काठमाडौँबाट फ्लाइटमा बाहिर जाने, फ्लाइटबाट गाडी, गाडीबाट अरू साधनमा गर्दै धेरै मानिससँग सम्पर्कमा आइसक्नु भएको छ। त्यो हिसाबले त्यसमा भएका अरू मानिसहरूमा लक्षण देखिन्छ कि देखिँदैन त्यो पनि हामीले ट्रेसिङ गरेर हेर्न चाहिँ जरुरी हुन्छ,
त्यो त यो हप्ताभित्र लगभग थाहा होला होइन।
थाहा हुने।
यसको मतलब यो हप्तामा देखिएन भनेदेखि लकडाउन बढाउनु पर्ने अवस्था रहँदैन।
त्यस्तो ठ्याक्कै भन्न चाहिँ नमिल्ला, किनभने अहिले यो हप्तामा हामीले एउटा दुईवटा केसहरू देखिराखेका छौँ गत हप्तामा, र उहाँहरूको आएको लगभग 8-9 दिन 10 दिन जस्तोमा देखिएकाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई देखिने बेलासम्ममा उहाँहरूले अरूलाई सङ्क्रमण फैलाउनु भएको रहेछ भने उहाँबाट फैलिएको मान्छेको त अरू 8-10 दिन लक्षण नदेखिने भयो। सो हाम्रो यो 2 हप्ताको टाइमलाई क्रस गरेर पनि जान सक्छ भन्ने हुन्छ।
तर हाम्रोमा एउटा समस्या नि, जस्तो चाहिँ अब अस्ति भरतपुरमा एकजना मानिसको निधन भयो, जसलाई आशंका गरिएको थियो कोरोना लागेको हो कि भनेर, त्यही उपचारकै क्रममा हुनुहुन्थ्यो, त उहाँको कारण पत्ता लागेन, कतिपयले मुटुको रोग थियो उहाँलाई भनेर भने, कसैले के भने। अनि त्यसपछि हिजो मात्रै पनि अर्को एकजना मानिसको मृत्यु भयो, उहाँ त झन् आइसोलेसनमै हुनुहुन्थ्यो, उहाँको पनि कारण पत्ता लागिराखेका छैन। हामीहरू कतै यो रोग लुकाइ त राखेका छैनौँ?
लुकाउने नै त भन्न नमिल्ला, परीक्षण गरेर आएको कुराहरू गभर्मेन्टले टाइमली नै इन्फर्म गरिरहनु भएको छ। हुनसक्छ अझ त्योभन्दा अगाडि आउने बित्तिकै इन्फर्म गरेको भए अझ हुन्थ्यो होला, तर जे होस् उहाँहरूले एउटा प्रोसिड्योर फलो गरेर रिपोर्टिङ हुने बित्तिकै हेरिराखेको डक्टरलाई चाहिँ इन्फर्म गर्नुहुने रहेछ, त्यो एसएमएसबाटै पनि जानकारी हुने रहेछ, ताकि त्यहाँनिरका स्वास्थ्यकर्मीहरू त्यहाँनिर बिरामीको आफन्तहरूलाई चाहिँ त्यो अनुसार रोकथाम गर्न र आफू जोगिनको लागि र बिरामीको उपचार कहाँनिर गर्ने भनेर डिसिजन लिन सजिलो होस् भनेर। र लुकाउने नै त मैले भन्दिनँ, तर त्यो जुन हामीले चितवनको केस भन्नुभयो, चितवनको केस चाहिँ पहिला उहाँलाई मैले बुझेअनुसार लुपस नेफ्राइटिस भनेको एसएलई भन्ने एउटा रोग हुन्छ, त्यो भएको र त्यही क्रममा उहाँ चाहिँ अहिले पनि त्यो रोगको मानिसलाई पनि श्वास प्रश्वासको समस्याहरू अरू समस्याहरू देखिन सक्छ, रोगसँग लड्ने क्षमता कम हुन्छ। उहाँलाई कोरोना हुँदै होइन भन्नलाई त टेस्ट नगरिकन भन्न सक्ने अवस्था भएन। तर अरू मानिस अहिले समस्या चाहिँ हामीले देखिराखेको अर्को समस्या कोरोनाले गर्दा अरू मानिसले जुन अहिले जुन चितवनमा भयो उहाँको कोरोना हुन पनि सक्छ नहुन पनि सक्छ, र नहुने हो भने उहाँले अझ त्योभन्दा राम्रो ठाउँमा अझ चाँडो गएर उपचार गर्न सक्नुभएको भए, गर्न पाउनु भएको भए चाहिँ उहाँ जस्तै अरूलाई पनि अहिले समस्या परिराखेको हुनसक्छ।
हो हो
त्यो अरू बिरामीहरूलाई चाहिँ हेर्ने एउटा संयन्त्र रेडी गर्न पर्ने हो कि अहिले।
हो, मैले यही प्रश्न उठाउन खोजेको। जस्तो मान्नुहोस् कि उहाँलाई चाहिँ भरतपुरमा रहेको उहाँ व्यक्ति जो उहाँको त निधन भइसक्यो, ल मानिस उहाँ हार्टको चाहिँ डिजिज भएको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि त कोरोना थिएन भनेदेखि उहाँलाई त कुनै हार्ट सेन्टरमा हामी पठाउन सक्थ्यौँ नि त, कुनै अर्को हस्पिटल रिफर गर्न सक्थ्यौँ नि त यदि कोरोना थिएन भनेदेखि। तर उहाँको त निधन त भयो नि त, भनेको मतलब काहीँ त ल्याप्स छ नि त।
हजुर हजुर, अब यो ल्याब्समा दुई तिनवटा चिजहरू छन्। एउटा चाहिँ यो टेस्ट किट, हामीसँग ऱ्यापिड टेस्ट किट भन्ने हुन्छ, चाँडो गर्ने बित्तिकै रिजल्ट आइहाल्ने, 15-20 मिनटमा ऱ्यापिड 15-20 मिनटमै रिपोर्ट आउने खाले।
ऱ्यापिड भनेको कति कति ऱ्यापिड?
अहिले अमेरिकामा चाहिँ एबट भन्ने कम्पनीले बनाएको छ भन्ने सुन्नमा आएको छ र बाहिरतिर हामीले चाइनामा पनि छ, चाइनाले बाहिर पठाएका कतिवटामा चाहिँ अलिकति हजुर
ए जुन हिजो हाम्रो चाहिँ 12 टन चाहिँ तपाईँको औषधि जन्य वस्तुहरू आए त्यसमा चाहिँ यस्तै ऱ्यापिड किट नै हो नि यिनीहरू?
ऱ्यापिड टेस्ट किट 20,000 थान आउने भन्ने मलाई पनि सबै जानकारी चाहिँ छैन त्यो विषयमा, तर ऱ्यापिड टेस्ट किट आउँदैछ भनेर हामीले सुन्या हो। त्यो चाहिँ 20,000 थान जति यहाँ चाइनाबाट आउने भन्नेको। तर त्यही ऱ्यापिड टेस्ट किटको चाहिँ भ्यालिडिटी भन्छ, जस्तै अहिले हामीले जुन RT-PCR भन्ने जाँच गर्छौँ त्यसमा समय लाग्छ नै, 24 घन्टामा। उहाँहरूले अहिले त्यसलाई द्रुत बनाएर 24 घन्टामै रिपोर्टिङ कसरी गर्ने भनेर लागिराख्नु भएको छ र अहिले गरिराख्नु पनि भएको छ।
भनेको अहिलेको मेथड, अहिलेको प्रोसिड्योर हाम्रो जुन छ त्यो स्वाब लिने, त्यसपछि टेकुले ल्याबमा पठाउने, ल्याबले अनि त्यहाँबाट फेरि टेकुलाई पठाउने।
तर ल्याबमा पठाउने फेरि हजुर
मैले सुन्दैछु कि त्यो ल्याबले चाहिँ यो हो कि होइन, यो कति अथेन्टिक छ भनेर फेरि हङकङमा पठाउँछ अरे त्यो रिपोर्ट।
होइन, त्यो चाहिँ यस्तो हो, यहाँनिरको ल्याब हरेक ल्याबको चाहिँ आफ्नो लिमिट हुन्छ। यो ल्याबले गरिरहेको चिज ठिक छ कि छैन भनेर स्ट्यान्डर्ड एउटासँग दाँच्ने एउटा प्रक्रिया हुन्छ, त्यो क्वालिटी कन्ट्रोल भन्छौँ हामीले। भनेको यहाँनिर गरेको रिपोर्टहरू कतै गलत आइराखेका छन् कि भनेर बेला बेलामा अरू स्याम्पलहरू पोजिटिभ नेगेटिभ दुइटै स्याम्पल, जस्तै मानौँ 5वटा पोजिटिभ 10वटा नेगेटिभ हामीले विदेश पठायौँ भने हामीले भनेकै अनुसार विदेशको जुन रिफरेन्स ल्याब भन्छौँ हामीले त्यहाँनिरकोसँग म्याच गऱ्यो भने यहाँनिर गरेको रिपोर्टहरू अथेन्टिक हुन् भन्न सकिन्छ। त्यसको लागि चाहिँ उहाँहरूले पठाउने हो। पहिलो केसको पठाउनु भएको हो, अहिले चाहिँ यहीँनिर गरिराख्नु भएको छ टेस्ट। अनि जुन मैले भन्दै थिएँ RT-PCR गर्न चाहिँ समय लाग्छ। अब उताबाट पठाउनको लागि अहिले चाहिँ कस्तो छ भने स्वाब लिनलाई पनि PPE चाहियो, किनभने त्यो एरोसोल जेनेरेटिङ प्रोसिड्योर हो। स्वास्थ्यकर्मीले त्यो प्रोटेक्सन बिना स्वाब लिँदाखेरि ऊमा फैलिने र ऊबाट हस्पिटलभरि फैलन सक्ने सम्भावना ज्यादा हुन्छ।
ए पिपिई बिना, पिपिई होइन, त्यो बिना चाहिँ तपाईँको चाहिँ त्यो स्वाब लिन मिल्दैन त्यो।
हजुर, स्वाब लिन मिल्दैन। हजुर, त्यो स्वाब भनेको हामीले यो घाँटीको पछाडिबाट फ्यारिङ्सबाट लिने र नाकबाट लिने गर्छौँ र त्यो गर्दाखेरि चाहिँ बिरामीले खोक्न सक्ने, खोकी उहाँको त्यो जुन छिटा निस्किन्छ त्यहाँनिरबाट सङ्क्रमण हजुर त्यसमा एकदमै धेरै हुन्छ र खतरा हुन्छ।
सङ्क्रमणको समस्या चाहिँ असाध्यै बढी हुन्छ त्यस भनेको चिकित्सकलाई नै त्यो खतरा भयो त्यो।
त्यो भएर PPE बिना चाहिँ कुनै पनि मान्छे कोरोना सस्पेक्ट हो भने PPE बिना त्यो लिन मिल्दैन। किन मिल्दैन भने म मानव स्वास्थ्यकर्मी हुँ, मैले सोचेँ मेरो हस्पिटलमा PPE छैन, मैले यो बिरामीलाई चाहिँ तपाईँको PPE personal protective equipment भन्छ, मैले त्यो बिनै लिन्छु, मैले चाहिँ लिन्छु भनेर भने पनि त्यसमा मैले के गल्ती गरिरहेको छु भने बिरामीबाट ममा सर्यो, मानौ म असिम्टोमेटिक इन्फेक्सन बोकेर अरू बिरामीलाई सारेँ भने त मैले त हस्पिटल सोत्तर पार्छु। त्यो हिसाबले त्यो
भनेको डक्टर उपचार गर्न गएको डक्टर उसले चाहिँ सङ्क्रमण फैलाउनुमा फैल्ने त्यो खतरा हुने भयो।
फैलाउन सक्ने भयो। त्यही भएर पनि हजुर अब म आफै बिरामी पर्न सक्ने पनि भयो,
तर यो खतरा त तपाईँको इटालीमा पनि देखियो नि त नि, 51 जनाको त तपाईँको यही कारणले चाहिँ तपाईँको डक्टरहरूकै मृत्यु भयो।
मृत्यु भयो।
It's not a joke नि त है।
हजुर
यो PPE चाहिँ तपाईँको म यो तपाईँ अर्को कुरा भनिदिनु नि त, मैले जोडिहालेँ। जस्तो यो PPE चाहिँ मैले सुनेँ कि अब जस्तो अहिले त सरकारले अलिकति चाइनाबाट ल्यायो होला, कति ल्याएको छ थाहा छैन, त्यसको टोटल ऊहरू आइसकेको छैन। तर यो चाहिँ हामी कहाँ पनि कसले बनाउँदैछ अरे, कसले बाँड्दैछ अरे, यी विभिन्न नाम विभिन्न ऊहरू छ नि।
हजुर
यो PPE भने चाहिँ के, यो बर्खामा हामीले पानी पर्दाखेरि लाउने रेनकोट हो यो?
हजुर, ठ्याक्कै त्यस्तो चाहिँ होइन। हामीले पानीबाट जसरी जोगिनलाई रेनकोट प्रयोग गर्छौँ त्यस्तै आँखाबाट देख्दै नदेखिने कीटाणुहरू चाहिँ हाम्रो जिउमा फैलिन सक्छ, हामीमा सर्न सक्छ भन्ने हिसाबले आफू जोगिनको लागि पर्सनल प्रोटेक्सनको लागि युज गर्ने इक्विपमेन्ट हो। त्यसमा चाहिँ हजुर हो, यसमा अलिकति बुझ्न के जरुरी छ भने अहिले हाम्रोमा धेरैले PPE बनाइराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूले खुला हृदयले डाक्टरहरूलाई सहयोग गर्नकै लागि गर्नुभएको, यसको चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
त्यही रेनकोट लाउँदा पनि हुन्छ?
तर उहाँहरूले बनाउनु भएको PPEले कतिसम्म प्रोटेक्सन हुन्छ भनेर त्यो भ्यालिडेसन भएको हुँदैन। भनेको त्यो सिलाएको ठाउँबाट पनि त सङ्क्रमण भित्र फैलन सक्छ। यस्तो चिजहरू चाहिँ त्यसलाई केले टाल्ने, कसरी उ गर्ने भन्ने केमिकलहरू हुँदो रहेछन्। अब त्यो छुट्टै विषय भयो। तर अहिले केही नहुनुभन्दा कानो मामो निको भन्ने जस्तो हाम्रोमा चाहिँ केही पनि छैन अहिले र बिरामीले दुःख पाइरहेका छन्, डाक्टर त्रसित छन्, बिरामी ज्वरो आएको बिरामी हेर्न जाँदाखेरि बा मलाई नै सर्ने हो कि मलाई सरेर केही छैन, म त यही पेसामा लाग्छु भनेर आएको मान्छे, म अलिकति रिस्क लिएरै आउँछु भन्न सोचेँ, म त अझै इन्फेक्सियस डिजिजमा काम गर्छु, तर ममा सङ्क्रमण फैलियो र मैले सँगै मसँग काम गर्ने अरू डाक्टर, अरू स्वास्थ्यकर्मी र मेरो परिवार, मेरो छरछिमेकमा फैलाएँ भने त्यो त राम्रो भएन। मैले आफ्नो त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट नलगाएको कारणले मैले चाहिँ अरूमा सङ्क्रमण फैलाएँ भने त
यो पिपिई चाहिँ जस्तो तपाईँ अब तपाईँ त चाहिँ यो सङ्क्रमण रोगमै काम गर्ने मान्छे, त्यसैको चाहिँ डक्टर भएको हुनाले जस्तो तपाईँले मात्रै लाउनुपर्छ कि तपाईँसँग भएको मेडिकल स्टाफले पनि यो लगाउनु पर्छ?
हजुर यो सबैजनाले लगाउनुपर्छ। भएसम्म बिरामी त्यस्तो अवस्थाको बिरामी हेर्ने मानिस सबैले लगाउनुपर्छ। र
यो चाहिँ अनि आज लायो फेरि धोयो भोलि पनि लाउन मिल्छ
होइन, यो चाहिँ अहिले स्टडी भइराखेको छ, यसको एकदमै धेरै सर्टेज भइराखेको छ, बनाउने ठाउँहरूमै समस्या भएर र चाहिने भन्दा मतलब जति बनाउन सकिन्छ त्योभन्दा धेरै खपत भइरहेको हिसाबले यसलाई चाहिँ डिस्पोजेबल आउँछ। डिस्पोजेबल कति धेरै चाहिँ एकचोटि प्रयोग गरेपछि फालिन्छ, तर त्यो गर्ने बित्तिकै त्यसको बिरामी विदेशमा चाहिँ यो बिरामी सुन्नुभएको होला, अमेरिकामा जचाउँदाखेरि साधारण रोगको लागि पनि निकै धेरै खर्च लाग्छ भनेर। कहिलेकाहीँ के हुन्छ भने त्यहाँनिर हाम्रोमा जुन बिरामीहरू टिबीको बिरामी हामी यत्तिकै हेरिराखेका हुन्छौँ, त्यो बिरामी हेर्नु पर्यो, उसबाट फैलिने छ भन्ने जस्तो देखियो भने उनीहरूले त्यसलाई स्पेसिफिक आइसोलेसन रुममा राख्ने र सबै यो इक्विपमेन्टहरू प्रयोग गर्ने भएको हिसाबले अथवा अरू मिजल्स भनौँ, अरू सङ्क्रमण जुन फैलिन सक्ने सङ्क्रमण हुन्छ तिनीहरूमा पहिल्यैदेखि विदेशमा चाहिँ यो पिपी प्रयोग भइरहेकै चिज हो। हाम्रोमा चाहिँ पहिला प्रयोग नगर्नुको कारण मैले अरूमा फैलिहाल्यो, ममा फैलिहाल्यो भने पनि अथवा ममा नदेखिने चान्स धेरै हुन्छ। हामीले पहिले धेरै गाडीमा हिँड्दा अरू ठाउँमा पनि टिबी जस्तो रोगहरू त नेपालमा धेरैलाई हुनसक्छ भने चाहिँ लापरवाही त भन्न नमिल्ला।
भनेको अलि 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 लापरवाह रहेछौँ हामी।
हामीसँग स्रोत साधन नभइसकेपछि मानौँ मैले एकजना टिबी हेर्ने बिरामीको लागि एउटा 5000को गाउन किन्नु पर्यो भने त्यो कसले बेहोर्ने? सरकारले बेहोर्ने, बिरामीले बेहोर्ने, मैले आफ्नो लागि भनेर मैले आफूले बेहोर्ने। त्यो हिसाबले चाहिँ खर्च धेरै हुन आउँछ भनेर हामीले जे जति छ नेपालको डाक्टरहरूले चाहिँ जे जति स्रोत साधन छ त्यसकै उपयोग गरेर गर्न सक्ने जति गर्नुभयो।
आज चाहिँ किन चाहियो त्यो पिपिई?
हजुर, यो रोगको चाहिँ टिबीमा चाहिँ कस्तो छ भने मलाई फैलिने बित्तिकै आजबाट भोलि नै लक्षण देखिन्छ, मैले सबै सोत्तर पार्छु भन्ने भएन। र टिबीको उपचार पनि छ, टिबीको उपचार गरेर हामीले औषधि खाएर निको पार्न सकिन्छ। कति रोगहरू हुन्छन् जससँग लड्ने क्षमता ठिकै भयो भने मैले जोगिन सक्छु भन्ने हुन्छ। तर अब अहिलेको रोगको धेरै चिज थाहा छैन। अहिले त हामीले यसको बारेमा अध्ययन भइरहेको छ, जति बिरामीहरू हस्पिटल जान्छन् उनीहरूबाट डाटा लिएर के कस्तो हुने रहेछ भनेर अध्ययन भइरहेको छ। र यसमा चाहिँ सबभन्दा ठुलो डर भनेको मैले अघि पनि भने, ममा सङ्क्रमण फैलियो र असिम्टोमेटिकल्ली मैले अरूलाई फैलाएँ भने त म चाहिँ कल्प्रिट जस्तो हुने भएँ। म आफ्नो स्वास्थ्य त मैले वास्ता गरिनँ, मैले आफ्नो वरिपरि हुने सबैलाई चाहिँ जोखिममा राखेँ भन्ने हुन्छ भनेर।
यसमा चाहिँ अस्ति स्वास्थ्य मन्त्रीजीको स्टेटमेन्ट सुन्दै थिएँ मैले, हुन त उहाँको त्यो अडियो लिक भएको अडियो हो कि डक्टरहरू चाहिँ पिपिई नभइकन खाना पनि पकाउन जान्न भन्ने टाइपले चाहिँ आइराख्नु भएको छ, यो त ठिक भइराखेको छैन भनेर तपाईँले असहयोग गरे हो सरकारले?
हजुर, अब यस्तो हो, सरकारलाई असहयोग गरेको भन्ने त अब कसरी भन्ने, सबैले काम गरिराख्नु भएको छ। तपाईँले देख्नुभयो होला कति धेरै डाक्टरहरूले आफैले त्यो प्लास्टिकको बनाएर भए पनि चलाइराख्नु भएको छ, उहाँहरूलाई ज्यानको माया छैन होला त। काम गर्ने मान्छेले तपाईँले आर्मीलाई युद्धमा पठाउँदै हुनुहुन्छ, उता बन्दुक चलाइरहेका छन्, मेसिन गन चलाइरहेको छ, केही पनि नदिकन निहत्था पठाउनुहुन्छ भने त्यो आर्मीको परिवारले के सोच्ने, आर्मीले के सोचेर अगाडि बढ्ने? यो यस्तै नै हो। यो पिपी बिना कुनै पनि डाक्टरले घरमा लगाउँछन् भन्नु त्यो अलिकति त्यो चाहिँ बोल्दा बोल्दै उ भएको जस्तो लाग्यो मलाई। त्यसरी कसैले पनि भन्न ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
त्यो डाक्टर हजुर त्यो
त्यो अडियो त तपाईँले पनि पक्कै सुन्नुभयो होला नि?
हजुर त्यसले चाहिँ कस्तो हुन्छ भने अहिले काम गरिरहेका छन्, अहिले देख्नुभयो होला धेरैजसो ठाउँ बन्द छ, तर हस्पिटलमा डाक्टरहरू जे जति आफूसँग छ भनेको आफूले घरमै बनाएको, कसैले त्यो हामीले पाउने त्यो पेपर राख्ने प्लास्टिक हुन्छ त्यसलाई पन्च गरेर त्यसकै फेस मास्क जस्तो मतलब त्यो सिल्ड जस्तो बनाएर पनि प्रयोग गर्नुभएको छ, प्लास्टिकको लुगा लगाएर काम गरिराख्नु भएको छ, आफैले बनाएर आफैले सिलाउन दिएर पनि प्रयोग गरिरहनु भएको छ।
आफैले बनाएर पनि? ए, त्यो टेप सेपले टालेर के के गरेर पनि?
जुन हामीले देखिरहेछौँ अहिले जुन अञ्चल अस्पतालको डाक्टरहरूले लगाउनु भएको पिपी कति ठाउँमा सरकारले पुर्याइदिएको पिपी पनि छ, अब सरकारसँग आफै पनि छैन।
त्यो हामीले बुझेका छौँ, तर बाध्यता बुझेको छ, तर यसरी भान्सामा पनि लगाउँछन् भन्न अलिकति ठिक नहोला।
त्यो बाध्यता त बुझेकै छ नि, तर
र अर्को चाहिँ हामीले जुन यो
मतलब सरकारलाई चाहिँ मतलब एउटा बहाना, एउटा केही न केही एउटा बहाना देखाएर असहयोग गरेको हो त
होइन, सरकारले पनि असहयोग गरेको चाहिँ म भन्दिनँ। सरकारले अब जुन ए हजुर, डक्टरहरूले अब असहयोग गरेको कसरी भन्ने, मैले अघि पनि भने, जुन आर्मीलाई तपाईँ फाइट गर्न पठाउँदै हुनुहुन्छ, उसले त आफ्नै घरबाट गुलेली बोकेर गए जस्तो भयो, उताबाट मेसिन गन आइरहेको छ, उसले चाहिँ गुलेली र ढुङ्गा बोकेर मसँग जे जति छ म यसैसँग लड्छु भनेर गए जस्तो भयो।
नै? तपाईँहरूले चाहिँ डक्टरहरूले चाहिँ सरकारलाई क्या त्यो त
अब त्यो कतिको न्यायोचित छ भन्ने आफ्नो ठाउँमा होला।
अब कति, अब जस्तो हिजै मात्र सुने अर्को एकजना मन्त्रीजीको भनाइ चाहिँ यो डक्टरहरूलाई चाहिँ उचालिराखेका छन्, उनीहरूलाई चाहिँ एकदम मेनिपुलेट गरिराखेका छन्, यिनीहरू उचालिराखेका छन् र असहयोग भइराखेका छ भनेर। तपाईँहरूलाई चाहिँ राजनीतिक पार्टीहरूले, विभिन्न सङ्घ संस्थाहरूले उचालिराखेका छन्।
हजुर, अब मेरो जानकारीमा भएसम्म त्यस्तो छैन। डक्टरहरू आफै बुझिहाल्छन् यो रोगको कतिसम्म ऊ छ भनेर। मैले भने नि, मलाई पिपी साधारण म मास्कै लगाएर टिचिङमा काम गरिरहेको छु। आइसोलेसन बिल्डिङमा पनि हामीले यो बिरामीलाई हुन सक्ने सङ्क्रमण चाहिँ त्यति ठ्याक्कै सबै मिल्दैन, ज्वरो र रुगाखोकीहरू सबै मिल्ने भएको हिसाबले चाहिँ जाँच गरौँ भनेर राखेको आइसोलेसनमा गएको बिरामी हेर्नलाई हामीले त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भोलि साँच्चैको बिरामी आयो भने अर्को स्वास्थ्यकर्मीलाई नपुग्ला कि भनेर हामीले मास्क मात्रै लगाएर हेरिराखेका छौँ। अब आयो भने जुन चाइनाबाट आएको छ त्यो आइसकेपछि चाहिँ हामीले सबैलाई दिने त्यो व्यवस्था मिलाउनुपर्छ र काम नगर्ने भनेर कुनै पनि डक्टरले भनेका छन् जस्तो मलाई लाग्दैन। अहिले अब हेर्नुभयो भने अमेरिकाले चाहिँ बिना भिसा डक्टर नर्सहरू, डक्टरहरू, हेल्थ केयर वर्करहरूलाई बिना भिसै लिने भन्ने जस्तो पनि कुरा गरेका छ। भनेपछि अहिले सबैतिर सर्टेज हुने जस्तो देखिन्छ। इटाली त्यत्रो हामीभन्दा कति विकसित छ, त्यसमा त स्वास्थ्य क्षेत्र एकैचोटि कोल्याप्स भएर आयो।
मलाई एउटा कुरा चाहिँ तुलना गर्नु मन लागेको, अहिले चाइनाको कुरा तपाईँले गरिहाल्नुभयो कि दक्षिण कोरियामा चाहिँ उनीहरूले एकदमै ठुलो स्केलमा टेस्ट गरे, उनीहरूले दिनमा करिब करिब 10,000सम्म टेस्ट उनीहरूले गरे र उनीहरू आज झन्डै झन्डै नियन्त्रणको दिशातर्फ गइरहेका छन्। सिङ्गापुरको त्यही अवस्था रहेको छ। त मलाई एउटा कुरा बताउनुहोस्, जस्तो अमेरिका चाहिँ अब अमेरिकन राष्ट्रपतिले उही बेलामा के भन्थे भने जति बेला चाहिँ चाइनामा यो देखिएको थियो, उनले लेखेका थिए, ट्विट गरेका थिए कि संसारकै सबैभन्दा अब्बल डक्टर पनि हामीसँगै छन्, साइन्टिस्ट पनि हामीसँगै छ, टेक्नोलोजी पनि हामीसँगै छ, त्यसैले चाहिँ नि यदि चाहिन्छ भने हामीसँग सहयोग माग, हामी यस्ता सहयोगहरू दिन सक्छौँ र हामी अब्बल छौँ किनभने हामी अमेरिकन हौँ भनेर उनले बडा चाहिँ गर्व भनौँ कि घमण्ड भनौँ कि गरेर चाहिँ लेखेका थिए। तर आज त्यही अमेरिकामा सबैभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। उनीहरूकै साधन सुविधा बढी, उनीहरूका राम्रा वैज्ञानिक, उनीहरूका राम्रा हस्पिटल, उनीहरूकै जनता चाहिँ अलिकति बढी सचेत पनि, अनि रोगको सङ्क्रमण पनि बढी। त्यही कारण चाहिँ के हो यसको?
हजुर, यसको मेन कारण भनेको चाहिँ उहाँहरूले जुन पहिलो केस देखिने बित्तिकै अथवा अरूतिर समस्या देखिने बित्तिकै आफूसँग मसँग पैसा छ भनेर भएन, मैले त्यो पैसा बेलैमा खर्च गर्न सकेँ भने ठिक भयो, ठाउँमा प्रयोग गर्न सकेँ, मसँग भएको स्रोत साधन ठिक ठाउँमा प्रयोग गर्न सकेँ भने त्यसले सङ्क्रमण फैलिन नदिने भयो। अमेरिकामा संसारकै अब्बल डाक्टरहरू होलान् होइन, छन्, वैज्ञानिकहरू छन्, यति चाँडो भ्याक्सिनको लागि अगाडि बढाइसकेका छन्। तर उहाँले त्यसो भन्न अगाडि त्यही डाक्टरहरूसँग चाहिँ परामर्श गरेर, डाक्टरहरूलाई नै सोधेर, त्यही वैज्ञानिकहरूसँग सरसल्लाह गरेर यसलाई कसरी गर्न सकिन्छ भनेर त्यतिखेरै गर्नुभएको थियो भने अहिलेको अवस्था आउँदैन थियो कि भन्ने हो।
ए भनेको पोलिटिसियनले बोल्ने कुरा होइन, यो एक्सपर्टहरूले बोल्ने कुरा हो।
हजुर हजुर, बोल्न त उहाँले बोल्ने होला, तर उहाँले सल्लाह चाहिँ लिएर सबै त्यो विषयको हेर्ने।
सल्लाह चाहिँ।
यहाँले अहिले हेर्नुभयो भने एउटा 2011तिर बनेको एउटा मुभी छ कन्ट्याजियन भन्ने, अहिले एकदमै धेरै त्यसको फेरि हेर्ने बढिरहेको छ। त्यसमा चाहिँ त्यो फिल्म बनाउने मान्छेले पनि फिल्म बनाउन अगाडि त्यस्तै विशेषज्ञ मानिसहरूसँग सल्लाह गरेर अहिले चाहिँ यस्तो हुनेवाला छ, अहिलेसम्म भएको छैन, भाग्य राम्रो मान्नु पर्यो, तर सङ्क्रमण एकचोटि आयो भने एकदम सबैतिर फैलिनेवाला छ भनेर उहाँले त्यही बेलादेखि नै स्टडी गरेर फिल्म बनाउनु भएको छ। यदि तपाईँको 2011मा स्टडी गरेर यस्तो हुन सक्ने छ भनेर प्रोजेक्सन गर्न सक्ने दक्ष जनशक्ति त्यहाँ छ भने अहिले आउने बित्तिकै त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर त्यो युज गर्न सकिएन
ए भनेपछि बोल्ने चाहिँ पोलिटिसियनले हो, तर उनीहरूले एक्सपर्टहरूसँग सल्लाह चाहिँ संवाद चाहिँ गर्नु पर्यो।
सल्लाह लिएर। हजुर
हामी कहाँ पनि यो रोग छ नि होइन, हामी कहाँ नेताहरू मन्त्रीहरू फटाफट बोलिदिइराखेका हुन्छन्, डक्टरहरूको के हो कुरा मतलबै छैन।
हजुर, हो हाम्रोमा हजुर होइन, अहिले अब मैले त त्यही त भन्दिनँ, तर हरेक यसमा चाहिँ यो मेरो समस्या होइन, यो उहाँको समस्या पनि होइन। यसमा मैले गभर्मेन्टलाई दोष दिएर पनि केही हुँदैन। मन्त्रीले गर्नुभयो उहाँले आफूले गर्ने मिटिङहरू गर्नुभयो होला, उहाँले के कति गरिराख्नु भएको छ, खाना खान भ्याउनु भएको छ कि छैन त्यो मैले पनि सोधेको छैन, र मैले खाना खान भ्याएको छ कि छैन उहाँले सोध्नु भएको छैन, उहाँले पनि भ्याउनु भएको छैन। त्यो भएर यो सङ्क्रमणसँग लड्नको लागि अहिले कसले के गर्ने कसले के गर्ने भन्दा पनि हामी सबैजना मिलेर, जस्तै घरमा बस्ने मान्छेले घरमै बसिदिनु पर्यो, आवश्यक परेपछि मात्रै बाहिर जानु पर्यो, जनताले गर्न सक्ने अहिले त्यही छ। हाम्रोमा अस्ति भर्खर एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, हाम्रोमा जुन नमस्ते गर्ने यो त सबैतिर कुरा भइरहेको छ, त्यस्तै हाम्रोमा पहिल्यैदेखि यो क्रिया बस्दाखेरि चाहिँ 13 दिनसम्म कसैलाई पनि नछोइकन यत्रो दिनसम्म मान्छेसँग पर बस्ने खाले जुन हुन्छ र बिचबिचमा नेपाल बन्दहरू पनि भइरहेछन् भनेर उहाँले ठट्टा पनि गर्नुभएको थियो। त्यो हिसाबले हामी यसलाई झेल्नको लागि चाहिँ सबैजना मिल्ने हो भने रेडी छौँ जस्तो देखिन्छ।
किनभने हामी त्यो कल्चरली नै होइन, सही कुरा।
हामी कल्चरली नै उसमा छौँ र हामी अभावमा हुर्किसकेका छौँ। हामीलाई अहिले पिपी छैन, हामीलाई थोरै पिपी दियो भने यहाँको डक्टर सबैले मतलब उनलाई एउटा पिपी दियो भने पनि काम गर्न सक्ने अवस्था छ। नभएकै बेलामा त उहाँहरू लगाएर आफैले बनाएर बसिरहनु भएको छ भने अलिकति मात्रै मनोबल बढ्ने काम गर्यो भने यसलाई अरू त म भन्न सक्दिनँ, तर हामी सबै नेपालीहरू मिलेर जस जसले जहाँ जहाँबाट जे जे गर्नुपर्ने हो त्यति गरियो भने यो सङ्क्रमणलाई चाहिँ फैलिनबाट रोक्न सकिन्छ कि भन्ने जस्तो देखिन्छ।
त्यो अमेरिकाकै कुरा गरौँ, फेरि अहिलेकै कुरा गरौँ मैले फेरि, कि त्यहाँ उनीहरूको टेक्नोलोजी पनि, पब्लिक पनि सचेत, औषधि पनि त्यहाँ, पैसा पनि उनीहरूसँग, र पनि त्यो रोग चाहिँ त्यसरी फैलिनुको पछाडिको कारण भने चाहिँ लापरवाही मात्रै हो कि अरू केही छ?
हजुर, त्यो हजुर अब लापरवाही भनेर उहाँले गरेको चिजलाई मैले लापरवाही नै त भन्ने संज्ञा दिन ठिक नहोला, तर त्यसमा चाहिँ उहाँहरूले आफ्नो जुन त्यो पर्सनल प्रोटेक्सनलाई जतिको लेभलमा राख्नुपर्ने हो आफूसँग भएको स्रोत साधन प्रयोग गरेर त्योभन्दा अलिकति तलै राख्नुभएको हो कि भनेको अलिकति अन्डर एस्टिमेट गर्नुभएको हो कि भन्ने चाहिँ देखिन्छ।
मलाई अलिकति अन्डरस्टिमेट, आज त त्यो लाखौँ, 1 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भए।
हजुर, अहिले भर्खरै पनि आज मैले न्युयोर्कमा काम गर्ने मेरै साथीसँग कुरा गरेका थिएँ। उहाँले हस्पिटलको बाहिर चाहिँ लास राख्ने ठाउँ नभएर उहाँहरूको मोर्चुरी फुल भएर त्यो ट्याङ्कर ल्याएर जुन त्यो उसमा चाहिँ राख्नु परेको छ भन्दै हुनुहुन्थ्यो। र त्यहाँनिर अहिले चाहिँ त्यो इमर्जेन्सीलाई डर्टी जोन भनेर भनेको त्यहाँनिर आएका बिरामी यता कहाँ सेफ छ के छैन भन्ने छैन, सबैतिरै सङ्क्रमण छ, यो इमर्जेन्सीभरि त्यहाँ आएका सबै बिरामी सङ्क्रमित हुन सक्छन् भन्ने तरिकाले काम गर्नु परिरहेको छ भन्नुहुन्थ्यो। त्यो भएर त्यहाँको अवस्था पनि अब हामीले इटालीको देख्यौँ, अमेरिकामा न्युयोर्कको अवस्था अलिक खराब देखिन्छ, अरू ठाउँमा पनि फैलिने क्रममा छ।
हो,
त्यो हिसाबले हेर्ने हो भने हाम्रो जुन अहिले जुन अस्ति
अब जस्तो इन्डियाकै कुरा गरौँ न, इन्डियाको पनि 22वटा प्रान्तमा तपाईँको यो फैलिसकेको छ र त्यहाँ कयौँ किलोमिटर, सयौँ किलोमिटर हिँडेर मानिसहरू आइराखेका छन्। हाम्रो लागि इन्डियाको किन पनि म चर्चा गर्नु महत्त्वपूर्ण छ भने हामीसँग ओपन बोर्डर छ। हामीले जतिसुकै बोर्डर सिल गऱ्यौँ भने तापनि नाकाबन्दीको बेलामा त चोरी गरेर चाहिँ तेल आयात हुने निर्यात हुने देश हो यो, होइन? त रोग आउँदा मान्छे आउँदैनन् भनेर म चाहिँ विश्वास गर्दिनँ, किनभने त्यो भित्रबाट आउने जाने नातापाता पनि छ, के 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 छ। यो चिजले चाहिँ हामी के अब कोरोनाले चाहिँ जस्तो हामी कहाँ सङ्क्रमणको सङ्ख्या कम भए पनि कोरोनाले घेरिने चाहिँ हामी घेरिएकै छौँ
हजुर, अब चाइना सबभन्दा सुरुमा देखिएको एकतिरबाट हामी घेरिएको हिसाबले पहिल्यैदेखि हामी सचेत भयौँ।
देखिएको।
त्यो सचेत भएकै हिसाबले पनि मान्नुपर्छ। मैले यसमा चाहिँ हाम्रो जुन साधारण मानिस हुनुहुन्छ भनेको जसलाई मेडिकल सम्बन्धी ज्ञान छैन र घरमै बसे पनि उहाँहरूले साबुन पानीले हात धुने यस्तो यस्तो भयो भने कोरोना हुँदो रहेछ भनेर जुन अहिले मानिसमा जुन चेतना छ त्यो हिसाबले पनि फैलनलाई कम गर्ने भयो। पहिल्यैदेखि हामीलाई न्युजहरू हेरेर धेरै मान्छेलाई अहिले बच्चा बच्चालाई पनि थाहा छ कोरोना यस्तो छ यस्तो छ भन्ने हिसाबले, त्यो हिसाबले हामी अब इन्डियाको बोर्डर खुला भएको हिसाबले इन्डियामा फैलिनु भनेको हाम्रो लागि सधैँ एउटा त्रासको विषय हो।
हो हो
त्यहाँनिरबाट जुनसुकै बेला पनि बोर्डर पार गरेर आउन सक्छन् भन्ने भयो। तर त्यसलाई हामीले कसरी अगाडि बढ्ने त भन्दा उताबाट आउने मान्छेलाई पनि मलाई पनि मेरो घर जान मन लाग्ला, मैले त्यहाँ बोर्डर पारी बस्नुपर्ने मान्छे भएर हेर्ने हो भने मलाई पनि घर जान मन होला, मैले त्यहाँनिर खान नपाउला, समस्या त हुनसक्छ।
हो
तर त्यसलाई समाधान गर्नको लागि उहाँहरूले पनि अलिकति म घरै जान्छु, मलाई ऊ भए पनि मेरो त धेरै टाढा भए पनि म जानु पर्यो भनेर सोच्नभन्दा त्यहाँनिर भएका जुन अहिले त धेरै सङ्घ संस्थाहरूले स्कुलहरूले हरेक मान्छे लागि परेका छन् कोरोनाको विरुद्धमा, र त्यहाँनिर बनाएको क्वारेन्टाइनहरूमा बसिदिने र क्वारेन्टाइनमा लक्षण देखिएन भने घर जाने र त्यहाँ क्वारेन्टाइनमा बस्नको लागि चाहिँ हामीले इन्डियामा अहिले देखिरहनु भयो होला कति धेरै मान्छेले सहयोग गरिरहेका छन्, टाटाले 500 करोड ऊ दियो भने जस्तै हाम्रोमा पनि अरूले दिएर व्यवस्थाहरूसम्म गर्न सकियो, सबैले मिलेर यसलाई उहाँहरूलाई त्यहाँ क्वारेन्टाइनमा बस्दा असुविधा नहुने गरी राख्न सकियो भने चाहिँ इन्डियामा भइरहे पनि हामीले बोर्डरलाई अलि टाइटली हेरेर त्यहाँबाट आउने हरेक मान्छेलाई लक्षण भए पनि नभए पनि क्वारेन्टाइनमा राख्ने गर्न सकियो भने चाहिँ नेपालको अब भित्रको अवस्था एक दुई हप्तामा थाहा होला, त्यसमा भएन भने चाहिँ फैलिने क्रम कम
अब यो क्वारेन्टाइनको कुरा गर्दा जस्तो चाहिँ हामीले अनिवार्य रूपमा विदेशबाट आएका मानिसहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा जो आउँछन् तिनलाई क्वारेन्टाइनमा राखौँ भनेर कति कैयौँ चिकित्सकहरूले भन्नुभयो, कैयौँ एक्सपर्टहरूले भन्नुभयो, कैयौँ बुद्धिजीवीहरूले मानिएन है। त सीमापारीबाट आएका मानिसहरूलाई पनि क्वारेन्टाइनमा राखौँ भने मानिसहरू त्यो क्वारेन्टाइन नै ब्रेक गरेर हिँडे। अहिले त यो 77वटा जिल्लामा हाम्रो मानिसहरू फैलिएका छन्, त्यसमध्ये एकजना मानिसलाई मात्रै सङ्क्रमण हुँदाखेरि त यो त स्थिति त अलिकति भयावह, अलिकति फरक खालको हुनसक्छ।
भयो।
भनेको लगभग इटालीको जस्तो, लगभग अमेरिकाको जस्तो, लगभग स्पेनको जस्तै अवस्थामा हामी पनि छौँ।
त्यो हिसाबले हेर्ने भने हामीले हाम्रो जुन गभर्मेन्टले भन्ने हो भने त्यसमा चाहिँ चाँडै लकडाउन गरेर राम्रो काम गरेको भन्नुपर्ने हुन्छ। किनभने हाम्रोमा दुई चारवटा केस हुने बित्तिकै मानौँ अहिले म विदेशबाट आएँ, म क्वारेन्टाइनमा बस्न मानिनँ, घरमा बसेँ, तर घरमा बस्दा मैले अलिकति भए पनि मलाई लक्षण छैन भन्ने हिसाबले क्वारेन्टाइनलाई त्यति राम्रोसँग ध्यान दिइनँ, धेरैले दिनुभएको छ, त्यो हिसाबले हाम्रोमा सबैतिर नफैलिएको हो। र नदिएका मानिसहरूले पनि यदि अलिकति फैलिहाल्यो भने पनि परिवार र त्यो टोलभन्दा बाहिर जानलाई चाहिँ अहिले यो लकडाउनले त्यसलाई रोक्नेछ।
रोकेको छ। हो।
हजुर, त्यो लकडाउन अब कहिलेसम्म लम्ब्याउने भन्ने छुट्टै विषय भयो, कतिवटा केस देखिन्छन् त्यो अनुसार विज्ञहरू बसेर यसमा हामीले मात्रै भन्दा पनि इपिडेमियोलोजिस्टहरूले इन्भल्भ भएर कति प्रोजेक्सन गर्न सकिन्छ त्यो हेर्नु।
सङ्क्रमणको हिसाबले चाहिँ तपाईँ के प्रिस्क्राइब गर्नुहुन्छ, कति समय रोक्नु चाहिँ उपयुक्त हो?
अब अहिले मैले हेर्दाखेरि यो एक हप्ता थप्नु एकदमै राम्रो हो र अरू एक दुई हप्ता थप्नुपर्ने हुन सक्ने जस्तो देखिन्छ। अब एउटा पनि केस देखिएन भने चाहिँ क्याटेगोराइज गरेर फेज वाइजमा यतिलाई छोड्ने अथवा यस्तो गर्ने भन्ने हिसाबले पनि जान सकिन्छ कि अब त्यो त
तर संसारमा कैयौँ यस्ता मुलुकहरू पनि छन्, जस्तो मलेसियाकै कुरा गरौँ, लगभग उनीहरूले शून्यमा झारिसकेका थिए, तर मस्जिदमा एकजना मानिसलाई रोग सङ्क्रमण हुँदाखेरि आज फेरि त्यो फैलिएर गएको छ। भनेको यसको त 40-50 दिनपछि पनि फेरि आएको पनि रेकर्ड छ। जस्तो चाइनामै पनि अहिले उनीहरूले वुहानलाई खुला गरे, तर हिजो आजको मात्र कुरा गर्ने हो भने नयाँ सङ्क्रमित बिरामीहरू फेरि फेला पर्न थाले, अन्तबाट ट्रान्समिट भएको फेरि केसहरू देखिन थाले।
गर्छ आउनेहरू छ।
भनेको ढुक्क हुने खालको वातावरण त रहेन रहेछ नि त।
हजुर, अब त्यसमा चाहिँ कस्तो भने हामीले दुइटै यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुइटै हेरेर ब्यालेन्स गर्नुपर्ने हुन्छ। अहिले धेरै मान्छे जुन रोजीरोटीको लागि डेली काम गर्ने मान्छे हुनुहुन्छ उहाँहरूलाई त 2-3 दिन बन्द हुने बित्तिकै के खाने भन्ने अवस्था आउन सक्छ। त्यो भएर लामो लकडाउन गर्नभन्दा अगाडि धेरै चिज सोच्नुपर्ने हुन्छ। हामीले भने जस्तो मलाई समस्या छैन लकडाउन गरिदिए हुन्थ्यो भन्ने जस्तो सजिलो पनि हुँदैन।
हुँदैन।
त्यहाँ बस्ने मान्छेले सबैको हेर्नु पर्यो, हुने खानेदेखि लिएर गरिब मानिस सबैको हेर्नु पर्यो।
एउटा ताजा उदाहरण त जर्मनीकै हेर्न सकिन्छ नि, त्यहाँको अर्थमन्त्रीले नै चाहिँ तपाईँको सुसाइड गर्नुभएको छ, किनभने स्थिति सम्हाल्न सक्ने अवस्था नदेखिसक्यो।
त्यसलाई कसरी हजुर हजुर गर्नुभएछ सक्ने अवस्थामा छैन। तर यसमा अब कति दिन कसरी जान्छ भनेर कसैले पनि ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन।
म तपाईँलाई अन्त्यमा सोधेँ, जस्तो हामी चाहिँ लकडाउन चाहिँ गरेको हुनाले अलिकति जोगियौँ हामी, ठिक छ होइन, राम्रो भयो, तर लकडाउन पछि हामीले जुन कामहरू गर्नुपर्ने थियो, जस्तो लकडाउन भएको छैटौँ दिनमा हामी औषधिको लागि प्रबन्ध गर्दैछौँ होइन, अनि तपाईँको लकडाउन भएको चाहिँ तपाईँको 2-4 दिनपछि चाहिँ के अरे तपाईँको चाहिँ टेको हस्पिटललाई चाहिने डक्टरहरू चाहिँ टेम्पोररी नै सही लिएर राखौँ भन्दैछौँ। भनेको हामी कस्तो छ भने काम सुस्त अलिकति स्लो पारामा गरिराखेको, नेपाली पारामै गरिराखेका छौँ नि होइन।
हजुर, अलिकति त्यसमा चाहिँ यो अलिक चाँडो गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ। हुन त अब त्यो फेरि कस्तो हुने रहेछ भने हरेक चिज हरेक फाँट यो हुँदै जानुपर्ने आफ्नो प्रोसेस होला। यस्तो बेलाको लागि चाहिँ अलि चाँडो द्रुत गतिमा के गर्न सकिन्छ त्यसमा ध्यान दियो भने यसलाई अलि सबै मिलेर चाहिँ परास्त गर्न सकिन्छ।
अब आजको मितिमा तपाईँले भन्दाखेरि चाहिँ हाम्रो स्थिति चाहिँ कस्तो हो त? अलिकति डरलाग्दो, भयावह, सामान्य कुन खालको हो?
सामान्यभन्दा अलिकति माथि तर भयावह भइसकेको अवस्था छैन। त्यो हिसाबले हामीले अब जस्तै लकडाउन खुल्यो, मानौँ एक हप्तामा खुल्यो अथवा दुई हप्तामा खुल्यो भने पनि हामीले आफूले जुन अहिले हात धुने र मास्क लगाउने गरेका छौँ भने त्यो चिज पछि पनि गरेर त्यसलाई चाहिँ अरू कन्टिन्युएसनमा नजानको लागि चाहिँ प्रिभेन्ट गर्न सकिन्छ कि भनेर हामीले चाहिँ सचेत हुन जरुरी
तर सचेत हामी यस कारणले पनि हुनुपर्ने छ कि भारतमा यो सङ्क्रमण बढ्दै गएको हुनाले हामी अलिक सतर्क हुनुपर्ने अवस्था चाहिँ छ होइन, घेरिन चाहिँ हामी घेरेर बसेका छौँ।
पर्न सक्छ। हजुर, हस्, धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ यो कोरोना भाइरसको सन्दर्भमा, खास गरी रोगको सङ्क्रमण हामी कहाँ कुन स्थितिको छ र हामी कति सङ्क्रामक अवस्थामा छौँ, हामी कहाँ फैलिन सक्ने सम्भावना या भन्नुहोस् खतरा कति बढी छ, त्यसबारेमा हामीले कुराकानी गरेका थियौँ। ढुक्क हुने अवस्था रहेनछ। त्यसैले अहिलेको लागि कार्यक्रम एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।